उत्पत्ति 4। आफ्नी पत्नी हव्वासँग आदमको सहवास भयो अनि तिनी गर्भवती भएर एउटा छोरो कैनलाई जन्माइन्। तिनले भनिन्, परमप्रभुको सहायताद्वारा मैले एउटा मानिसलाई जन्म दिएँ। तिनले फेरि अर्को छोरो हाबिललाई जन्माइन्। हाबिल भेडा गोठालो भयो अनि कैन खेतीवाला भयो। केही समय पश्चात कैनले भूमिको उब्जनीबाट केही खानेकुरो परमप्रभु कहाँ भेटी स्वरूप चढाउन ल्यायो। हाबिलले पनि आफ्नो भेडाको बथानबाट पहिलो जन्मेको भेडाको उत्तम भाग चढाउन ल्यायो। अनि हाबिलले ल्याएको भेटी परमप्रभुले स्वीकार गर्नुभयो, तर परमप्रभुले कैन र उनले चढाएको भेटी स्वीकार गर्नु भएन। यसर्थ कैन साह्रै रिसायो र दुखी भयो। परमप्रभुले कैनलाई सोध्नुभयो, त किन रिसाएको छस्? त किन आफ्नो अनुहार अँध्यारो पार्दछस्? यदि तैँले राम्रो काम गरिस् भने म तँलाई स्वीकार गर्छु, अनि तैँले नराम्रो काम गरिस् भने पापले तँलाई एकदमै नियन्त्रण गर्नेछ, तर त यसको मालिक हुनैपर्छ। कैनले उसको भाइलाई भने, हामी खेतमा जाउँ। अनि तिनीहरू खेतमा गएका थिए। कैनले उसको भाइलाई आक्रमण गरी तिनलाई मार्यो। तब परमप्रभुले कैनलाई भन्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तब कैनले उत्तर दियो, म जान्दिनँ, मेरो भाइको हेरचाह गर्ने काम मेरो हो र? त्यसपछि परमप्रभुले कैनलाई सोध्नुभयो, तैँले उसलाई के गरिस्? कारण भूमिबाट उसको रगत मसँग कराउँदैछ। तैँले तेरो भाइको हत्या गरिस् र तेरो हातबाट रगत पिउनलाई भूमिले मुख बाहिरहेको छ। यसकारण अब म त्यस भूमिमा नराम्रो कुराहरू हुने बनाइदिनेछु। जब तैँले त्यो भूमिमा केही रोप्छस्, तेरो निम्ति त्यस भूमिले केही फसल दिने छैन। पृथ्वीमा तेरो एउटा घर पनि हुने छैन। त एक ठाउँदेखि अर्को ठाउँ घुमिहिँड्नेछस्। तब कैनले प्रभुलाई भने, यो दण्ड चाहिँ मैले सहन सक्ने भन्दा धेरै भयो। हेर्नुहोस्, आज तपाईँले मलाई जमिनबाट निकालिदिनुभयो अनि म तपाईँको नजरबाट बाहिर रहनु पर्यो। यस पृथ्वीमा घर बेघरको घुमिहिँड्ने हुने भए र जसले पनि मलाई भेट्छ मलाई मार्नेछन्। तब परमप्रभुले उसलाई भन्नुभयो, यस्तो हुन पाउने छैन। यदि कसैले तँलाई मार्छ भने त्यसलाई म कठोर दण्ड दिनेछु। तब परमप्रभुले कैनमाथि यस्तो एउटा चिन्ह लगाउनुभयो, जसले गर्दा त्यो देखेपछि कसैले कैनलाई मार्ने छैन। तब कैन परमप्रभुको सामुन्नेबाट टाढा गएर अदनको पूर्वपट्टि नोद देशमा बस्न थाल्यो। कैनको उसकी पत्नीसित सहवास भयो र तिनी गर्भवती भइन् र इनोक नाउँ भएको एउटा छोरा जन्माइन्। अनि कैनले एउटा सहर बनायो र त्यस सहरको नाउँ इनोक राख्यो। इनोकको इराद नाउँको छोरा जन्मियो। इरादको एउटा छोरा भयो र उसको नाउँ महूयाएल राखियो। महूयाएलको पनि मतुशाएल नाउँको छोरा भयो अनि मतुशाएलको पनि लेमेख नाउँको छोरा भयो। लेमेखले दुईवटी स्त्रीसित विवाह गर्यो। तिनीहरूको नाउँ अदा र सिला थियो। अदाले याबाल नाउँको छोरालाई जन्म दिइन्। याबाल पालमा बस्ने र गाईबस्तुहरू पाल्नेहरूको पुर्खा थिए। याबालको भाइको नाउँ युवाल थियो अनि तिनी नै बिडा र बाँसुरी बजाउनेहरू सबैको पुर्खा थिए। सिलाले तुबल कैनलाई जन्माइन्, जो सबै प्रकारका पितल र फलामको हतियारहरू बनाउँथ्यो। तुबल कैनका बहिनीको नाउँ नमा थियो। लेमेखले आफ्ना पत्नीहरूलाई भने, हे अदा र सिला, लेमेखका पत्नीहरू हो, म के भन्छु सुन। मलाई चोट पुर्याउने मानिसलाई मैले मारे। त्यस जवान केटोले मलाई हिर्कायो, मैले उसलाई मारे। यदि कैनलाई मारेकोमा 7 गुणा बढी दण्ड भयो भने लेमेखलाई मारेकोमा 77 गुणा बढी दण्ड हुनेछ। आदमको फेरि आफ्नी पत्नीसित सहवास भयो र तिनले फेरि एउटा छोरो जन्माइन्, जसको नाउँ सेथ राखियो। तिनले भनिन्, केनले हाबिललाई मारेकोले उसको सट्टामा परमेश्वरले मलाई अर्को बालक दिनुभयो। सेथको पनि एउटा छोरो भयो, जसको नाउँ एनोस थियो। यही समयदेखि मानिसहरूले परमप्रभुलाई विश्वास गर्न थाले।